ठिक हो, देखिए सब कुरो सबैभन्दा ठुलो
सिरीलाई सनको भात खानु धानको, दुध खानु गाजुको,
सिँदुरीको।
ए सिँदुरीको।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात मात्रै, ढिँडो छैन, भात अनि यो कोपीको तरकारी अनि अन्डा अनि बेथुको साग अनि यो नापसाग लाफा साग अनि यहाँ चाहिँ हिजोकै छ तरकारी अनि फिङ्गर चिप्स अनि ढुङ्ग्री सोयाबिन। ल ल भनिदिनुहोस्
welcome back to our channel. मलाई हतार लागिसकेको छ साथीहरू। हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, काम नसकिने
कहिले
कहिल्यै घरि के घरि के यस्तै छ साथीहरू।
काम त अब
हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, हाम्रो कल्याण गरून्, रक्षा गरून्। अनि अब के गरौँ, हामी खाउँ त खाना,
खाउँ
हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
है त। तोरी दाउनी गरेर आएको अहिले भर्खर बुढाबुढी बिहान यताउति गऱ्यौँ मऱ्यौँ अनि भदैलाई स्कुल पठाएर तोरी दाउनी गर्नु गएर तोरी दाउनी गरेर भर्खर आएर तरकारी सरकारी पकाएँ।
ल
उहाँ चाहिँ तोरी तल थेसरमा लगाइदिएको थियौँ, मलाई ल्याइराखेर उहाँ लिनु जानुभयो। म चाहिँ तरकारीहरू पकाएँ हतार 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 गरेर अनि टिपटाप बनाएर यो लाफा साग आफ्नै थियो अनि यो बेथुको साग पनि आफ्नै थियो अनि यिनीहरू टिपटाप बनाएर पकाएँ। अनि आज चाहिँ छिट्टै भयो।
ल है त साथीहरू, खाइयो है।
हेर्नुहोस् तपाईँहरूलाई
के साग हो यो?
बेथु क्या घुरानीको भयो जो खानुभएको त लगाइदिउँ, मिठो भएन?
मलाई गनाएको
तपाईँकै पछाडि हाल्नुलाई
गनायो नि त।
पकाइदिएको। खुर्पी दिनु पुग्यो।
पो।
अन्डा पनि पुग्यो। खानु छैन त्यति खानु। खान्छु दुधसँग।
त्यो चारमा आएको। ल साथीहरू, खानापिना खाइसक्यो। तपाईँहरू जहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ स्वास्थ्य रहनुहोला, आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला। अन्न पानीको शरीर हो, धेरै कुरा चाहिँ खानेकुराहरूमै हामीले खाएकै र हामीले अलिकति लापरवाही गरेर कहिलेकाहीँ हामी खानेकुरा कुन खानेकुरा कति खानुपर्ने भन्ने कुराको राम्रो हेक्का नभएको हुँदा हामीलाई त्यहीँबाट रोग सुरु हुँदो रहेछ साथीहरू। त्यसैले खानपिनमा पनि बडो ध्यान दिनुपर्ने रहेछ। उमेर हुन्जेल तपाईँको चाहिँ नि 25-30 वर्षसम्म जसरी जस्तो जति खाए पनि हुँदो रहेछ, तर यहाँभन्दा यसो उकालो लागेपछि चाहिँ सावधान रहनुपर्ने रहेछ साथीहरू। म पनि 25-30 वर्षको उमेरमा ढुङ्गा माटो है खारा खुरुक सब पचाइन्छ भन्थे, तर होइन रहेछ साथीहरू। समयले त्यसमा चाहिँ नि गलाउँदै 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 ल्याउँदो रहेछ। हामी सबै गल्नु नै पर्दो रहेछ।
35-40सम्म।
त्यसैले साथीहरू बाँस उम्रिँदाखेरि तामा ठोसा कस्तो हुन्छ है, हुँदै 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 गएपछि टुप्पोमा पुगेर फेरि सानो हुँदै यसरी निहुरिन्छ नि। हाम्रो जीवन पनि त्यस्तै रहेछ साथीहरू। ल यस्तै छ हाम्रो दैनिक जीवनको भोगाइहरू।
तपाईहरू जहाँ जहाँ जसरी जसरी बसेर हामीलाई हेरिरहनु भएको छ, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हामीलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भएकोमा तपाईहरूलाई धेरै धन्यवाद छ। र हामी भोला शिव मुकबाङ तपाईहरूकै कारणले हामी यहाँ आएका छौँ, तपाईहरूकै मायाले सद्भावले है। हामी सक्दो सक्दो सबैको राम्रो होस्, भलो होस्, कसैको पनि कुभलो नहोस् र कुभलो हुने खालको कुराहरू र चियो चर्चो हामी त्यति गर्न चाहँदैनौँ। अरूको राम्रो कुराहरू सबैको सुन्छौँ, सबैको लिन्छौँ, तर भड्किला कुराहरू हामी पनि राख्दैनौँ, अरूको पनि हामी त्यति सुन्न चाहँदैनौँ, किनभने भड्किलो कुराले काहीँ न काहीँ तपाईँ हामीलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ। त्यसैले सजग रहौँ। हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा चाहिँ हामी को हौँ, के हौँ, कस्ता हौँ भन्ने कुरा बडो ख्याल गरेर बुझ्नु जरुरी छ। र हामीले तथा नाम गर्दै गरेका नेताहरू गरेनन् भन्ने कुरा राखिरहेका हामी तपाईँले अहिले छान्ने बेला आएको छ, बडो ध्यान दिएर छानौँ, पछि नपछताउँ, भए मध्येका राम्रालाई भोट हालौँ, भए मध्येका राम्रालाई भोट हालौँ है। जसको नीति कार्यक्रम देशको लागि जनताको लागि के छ त, यी कुराहरूको बडो ख्याल गरौँ, पहिचान गरौँ। धेरै धेरै हाहा हो हो हुल्लडबाजमा नलागौँ र प्रतिशोध नसाधौँ कसैसँग पनि। र हाम्रा नेताहरूले, म चाहिँ नेकपा एमाले नै हो है फेरि साथीहरू, म नेकपा एमाले नै हो, हाम्रा नेताहरूले भन्छु म, सबै हाम्रा नेता नै हुन्।
सबै हाम्रै नेता त हुन्, हाम्रै त हो।
काङ्ग्रेस पनि, अहिले भएका नेपाली कम्युनिस्ट पार्टी पनि, रासोपा पनि, एमाले त एमाले भइगयो, सबै हाम्रा नेताहरू हुन्। राम्रो गरून्, म कसैलाई पनि तथानाम भन्न चाहन्न सामाजिक सञ्जाल मार्फत। म के गर्छु, मेरो राम्रो कुरा मात्रै मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरूको नराम्रो कुरा मैले चाहिँ खोतलिरहने होइन, ऊ त्यो उसैले गर्छ, छोडिदिनुहोस् है। मञ्चबाट अर्काको त्यस्तो कुराहरू नगर्नुहोस्। म के गर्ने, तपाईँ के गर्ने,
म के गर्दैछु, गर्नुपर्ने के होइन?
आफ्नो देश र जनताको निम्ति तपाईँहरू नेताहरूले आफ्नो राम्रो कुरा, राम्रो योजनाहरू प्रस्तुत गर्नुहोस्। अरूले यसो गरो त्यसो गरो, फल्नेले यसो गर त्यसो गर नभन्नुहोस्, म यसो गर्छु मात्रै भन्नुहोस्, मेरो अनुरोध छ। भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मार्न चाहेँ। राम्रो लागेमा, हाम्रो भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। भन्दै मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। अब खानपिनको बसाइको बिट यता शिवकुमारी राई लुमारी शिव।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अघि बाँसको कुरा गर्दै हुनुहुन्थ्यो, बाँस चाहिँ घर छेउमा नरोप्नु होला, केरा रोप्नु होला। बाँस चाहिँ अरे के सतुरा आयो भने खोज्छन् अरे, गर्छ अरे, बाँसले चाहिँ यहीँ छ यहीँ छ भन्छ अरे बाँसले चाहिँ, केराले चाहिँ छैन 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 भन्छ अरे। केरा चाहिँ रोपौँ, बाँस चाहिँ घर छेउमा नरोप्नु अरे।
ल है त साथीहरू, फुर्दैछ है, फुर्दैछ।
भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई, नमस्ते,
आउने भिडियोमा फेरि फेरि भेटौँला है त।
फेरि भेटौँला।